यतिखेर हाम्रो बीचमा यशस्वी विश्व अधिकारी हुनुहुन्छ, प्रमुख जिल्ला प्रहरी परिषद काठमाडौँ। तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु विश्व अधिकारीजी।
धन्यवाद सर।
आजको शान्ति सुरक्षाको अवस्था कस्तो छ, तपाईँहरू कसरी परिचालित भइरहनु भएको छ मलाई बताउनुहोस्।
अब आजको जुन कार्यक्रम दुईटा आयोजकले गर्नुभएको छ, उहाँहरूले जिल्ला प्रमुख जिल्ला अधिकारी ज्यू समक्ष यो कार्यक्रम आयोजनाको लागि आवेदन गर्नुभएको थियो। सो अनुसार दुईटा स्थानमा, एउटा प्रदर्शनी मार्गमा, अर्को तिनकुनेमा आयोजना स्थलहरू प्रदान गरिएको छ र सो बमोजिम त्यसमा सहभागी हुनेहरूलाई रुटहरू प्रदान गरिएको छ। रुटहरू पनि आयोजकहरूले यो रुट प्रयोग गर्ने र त्यसमा सुरक्षा समितिले समन्वय गरेर दुई प्रकारका रुटहरू जुन प्रदर्शनी मार्गमा आउँदै हुनुहुन्छ उहाँहरूको लागि यो रिङ रोड भित्रको रुट र जुन तिनकुनेमा आउँदै हुनुहुन्छ उहाँहरूको लागि यो रिङ रोड भित्रको र यो प्रदर्शनी मार्गको लागि रिङ रोड भित्रको रुट र तिनकुनेको लागि रिङ रोडको रुट, यो रुटहरू कायम गरिएको छ र जहाँ जहाँ यो इन्टरसेक्ट हुने सम्भावनाहरू छ त्यो ठाउँहरूमा चाहिँ डाइभर्सन गरेर मिलाउने व्यवस्थाहरू गरिएको छ। अब यो कारणले गर्दा सर्वसाधारणमा असर प्रभाव पर्न जाने क्षेत्र चाहिँ आवागमनको रहेको छ। त्यो आवागमनलाई पनि सकेसम्म डाइभर्सनको माध्यमबाट मिलाउने प्रयासहरू गरिएको छ र यसको लागि चाहिँ हामीहरूले यो यहाँहरूले 103 नम्बर अथवा ट्राफिक एफएम सुन्नुभयो भने यस कहाँ कहाँ रुटहरूमा अवरुद्ध हुन सक्छ अथवा डिस्टर्बेन्स हुन सक्छ भन्ने कुराहरू ट्राफिक एफएमबाट पनि निरन्तर रूपमा सूचना प्रवाह गरिनेछ र जति पनि निषेधित क्षेत्रहरू छन् तिनीहरूको सुरक्षाको लागि विशेष सुरक्षा प्रबन्ध गरिएको छ र जिल्ला सुरक्षा
होइन, आज कहाँ कहाँ प्रदर्शन गर्न पाउँदैन, यसो निषेधित क्षेत्र कहाँ कहाँ छ ठ्याक्कै काठमाडौँमा?
निषेधित क्षेत्र त हाम्रो सार्वजनिक सूचना मार्फत पनि यहाँहरूले पाउने भएको छ। जस्तै आइसिसी छ, 5वटा क्षेत्रहरू निषेधित क्षेत्रहरू रहेका छन्। योभन्दा अगाडि पनि पटक पटक यो जिल्ला सुरक्षा समितिबाट रिभ्यू भइ नै रहेको हुन्छ। जस्तै यो सम्मेलन केन्द्र भयो, शीतल निवास भयो, राष्ट्रपति निवास भयो, बालुवाटार क्षेत्र भयो, यो 5वटा क्षेत्रहरू चाहिँ निषेधित क्षेत्रहरूको रूपमा रहेको छ र त्यसको विशेष सुरक्षा व्यवस्था गरिएको छ। साथसाथै यी दुवै कार्यक्रमलाई मध्यनजर राखेर जिल्ला सुरक्षा समितिले विशेष सुरक्षा योजना, एकीकृत सुरक्षा योजना, सबै सुरक्षा निकायहरूको एकीकृत सुरक्षा योजना चाहिँ तयार गरिएको छ। सोही बमोजिम सुरक्षाका सम्पूर्ण प्रबन्धहरू गरिएका छन्।
जस्तो अब शान्ति सुरक्षाको कुरा विश्वजी, आज जनताहरूलाई समस्या आउन सक्छ, किनभने दुवै प्रदर्शनहरूको कुरा गर्न चाहन्छु म, तिनकुने र प्रदर्शनी मार्गको कुरा गर्दाखेरि अब जनताहरूले आवाजात गर्न पाउँछन्, गाडीहरू कसरी गुड्छ आज दिनभरि काठमाडौँमा?
अब यो जुन यो प्रदर्शनीको कुरा छ, यसको कारणले गर्दाखेरि यो रुटहरू जहाँ जहाँबाट उहाँहरू आउने बेला हुन्छ त्यो बेलामा अलिकति अवरुद्ध हुन सक्छ। यो इन भइसकेपछि जस्तै यो प्रदर्शनी मार्गको बाटो छ, यो चाहिँ अवरुद्ध रहनेछ यो बिचको बाटो, र यतापट्टि पनि तिनकुटेको बाटो केही प्रभावित हुनेछ। यता निषेधित क्षेत्र भएकोले आइसिसी तर्फको पनि बाटो अलिकति निषेधित रहनेछ, यो प्रभावित रहनेछ। तथापि यसको डाइभर्सनको व्यवस्था ट्राफिक प्रहरीले मिलाएको छ र त्यो अनुसार जति सकिन्छ यसलाई फेसिलिटेट गर्ने प्रयास गरिनेछ र यो ट्राफिक सम्बन्धी जानकारी हाम्रो मैले यहाँलाई भने हाम्रो ट्राफिक एफएमबाट पनि अपडेट गरेको गरे र हुनेछ।
होइन, तपाईँले भन्नुभयो प्रदर्शनको बेलामा समस्या आउला, त्यसपछि आउँदैन, होइन, यातायात सुचारू हुनसक्छ दिनभरि नै भनेर भनिरहनु भएको छ। तर अब तिनकुनेको प्रदर्शनीको कुरा गर्दा अहिले उनीहरू कहाँ कहाँबाट आइराखेका छन्, होइन, काठमाडौँ बाहिरबाट कति मान्छे आए, अनि प्रदर्शनी मार्गको कुरा गर्दाखेरि नेताहरूले अथवा दलहरूले समुदाय मोर्चाले कहाँ कहाँबाट मान्छे ल्याउँदैछन्, तपाईँसँग सूचना छ विश्वजी?
होइन, जस्तै यसमा के छ भने यो जुन समाजवादी मोर्चाको कार्यक्रममा जस्तै यसमा एउटा माइतीघर मण्डला हुँदै यो त्रिपुरेश्वर भएर यो कार्यक्रम स्थलमा जानुहुनेछ। उहाँहरूको 7-8 वटा रुटहरू छ। कुपन्डोलबाट, त्रिपुरेश्वरबाट, सुन्धराबाट, न्यु रोड गेटबाट, सोह्रखुट्टेबाट, शान्ति बाटिकाबाट, मैतीदेवीबाट, यी एरियाहरूबाट रिङ रोडको भित्री भागबाट उहाँहरू आउनुहुनेछ। र जुन यो यतापट्टि तिनकुनेको बाहिर कोटेश्वरको एरियाबाट आउनेहरूले जडीबुटीको डाइभर्सन प्रयोग गरेर उहाँहरू यो बिजुली बजारको बाटोबाट कार्यक्रम स्थलहरूमा जानुहुनेछ। यसरी दुवै आयोजकहरूले समन्वय गरेर आफ्नो रुटहरूमा जाने भन्नुभएको छ। अब यो जहाँसम्म ट्राफिकको कुरा गर्नुभयो त्यो बेलामा केही डिस्टर्बेन्स त्यसमा हुन सक्छ र मुख्य कार्यक्रम स्थल भएका ठाउँहरूमा डिस्टर्बेन्स हुन सक्छ। अब यो यस्ता कार्यक्रम हुँदाखेरि सबैभन्दा प्रभावित हुने नै यो आवागमनको व्यवस्था हो र यसलाई जति सरलीकृत गर्न सकिन्छ त्यो प्रयास हामीले गर्नेछौँ र त्यो सम्बन्धी सूचनाहरू मैले यहाँलाई भने ट्राफिकले निरन्तर रूपमा जारी गर्नेछ।
होइन विश्वजी, मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दा कति हजार सुरक्षाकर्मी परिचालन गर्नुभएको छ आज,
आज आवश्यक मात्रामा
तर सुरक्षामा चुनौती आउँछ आउँदैन?
होइन, यसमा त अब हामीले सुरक्षाकर्मी चुनौतीको आधारमा र आवश्यकताको आधारमा चाहिने सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गर्नेछौँ।
होइन, 10,000 20,000 कति ठ्याक्कै सुरक्षा कति परिचालित छन्?
होइन, त्यो चाहिँ आवश्यकतामा आधारित हुनेछ। हामीसँग हाम्रो रेगुलर जनशक्ति छ, जस्तै काठमाडौँ प्रहरीको रेगुलर जनशक्ति यहाँलाई थाहा छ, यो 4,500को हाराहारीमा काठमाडौँको जन प्रहरीको छ। यो बाहेक हामीसँग उपत्यका प्रहरी कार्यालय छ, प्रहरी प्रधान कार्यालय छ, एकीकृत सुरक्षा योजना भएको कारणले सशस्त्र प्रहरी छ, सशस्त्र प्रहरीको बाहिनीहरू छ र हेडक्वार्टर्सहरू छ। त्यसकारण हामीलाई जति आवश्यकता हुनेछ त्यो अनुसार सुरक्षाकर्मी परिचालन हुनेछ।
त्यस भए आज तपाईँहरूले अप्रिय घटना हुन नदिन के के गर्दै हुनुहुन्छ त?
अप्रिय घटना हुन नदिनको लागि सबभन्दा पहिलो कुरा चाहिँ हामीले जो जिम्मेवार आयोजक हुनुहुन्छ दुवै पक्षको, उहाँहरूसँग जिल्ला सुरक्षा समितिमा छलफल भएको छ, समन्वय भएको छ। मुख्य कुरा भनेको रुटहरू निर्धारण भएका छन् र त्यसको डिसिमिनेसन पनि उहाँहरूले गर्ने भएको छ। त्यसकारण पहिलो सबैभन्दा भनेको प्रिभेन्सन भनेको उहाँहरूले जुन सुरक्षा समिति समक्ष जुन कमिटमेन्ट गर्नुभएको छ, जुन हामी यसलाई शान्तिपूर्वक बनाउँछौँ र कुनै पनि अप्रिय घटना घट्न दिँदैनौँ भनेर जुन चाहिँ कमिटमेन्ट गर्नुभएको छ त्यो उहाँहरूले पालना गर्नु नै हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तथापि त्यो नभएर कतै घुसपैठ हुन सक्छ, कतै मुठभेड हुन सक्छ अथवा कतै अवाञ्छित क्रियाकलापहरू हुन्छन् भने त्यसलाई कसरी सुरक्षित गर्ने भन्ने पनि प्रहरीले अथवा सुरक्षाकर्मीहरूले त्यो अनुसारको आवश्यक रणनीति र आवश्यक कारवाही गर्ने गरेर हाम्रो तयारी रहेको छ।
त्यस भए आज शान्तिपूर्ण होस् भन्ने जनताको चाहना छ होइन, कुनै अप्रिय घटना नघटोस् होइन, हिंसात्मक नहोस् भन्ने सबैको चाहना छ। त्यसो भए नेपाल प्रहरी सचेत छ, अप्रिय घटना हुन दिँदैन।
नेपाल प्रहरीको मुख्य लक्ष्य नै यो सकेसम्म यस्तो कुराहरूलाई शान्तपूर्वक गर्ने र प्रोटेक्ट गर्ने, नागरिकको जीवधनको संरक्षण गर्ने जिम्मेवारी नै, मानवाधिकारको रक्षा गर्ने नै नेपाल प्रहरीको मुख्य कर्तव्य भएकोले यसप्रति नेपाल प्रहरी कुनै पनि क्षति नहोस् र बल प्रयोग गर्नु परिहाल्यो भने पनि प्रचलित कानुन, स्थानीय प्रशासन ऐन, अन्तर्राष्ट्रिय बल प्रयोगका मान्यताहरूलाई मध्यनजर राख्दै न्यूनतम बलको प्रयोग गर्ने रणनीतिमा प्रहरी रहनेछ।
Thank you so much Vishwaji, महत्त्वपूर्ण समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो